नमस्ते। मैले यो भिडियोमा दलालहरूको नियति, अर्काको दलाली गर्ने धन्दा गरेर बसेका मान्छेहरूको जिन्दगी कस्तो हुन्छ र त्यो दलाललाई प्रयोग गर्ने मालिकले कसरी बुझेको हुन्छ, त्यसको साह्रै राम्रो एउटा उदाहरण पश्चिम एसियामा देखा परेको छ। यो नेपालीहरूले बुझ्नुपर्ने र यसबाट ठुलो शिक्षा लिनुपर्ने घटना हो। यो घटना के हो भन्छ भने, टेलिग्राफ भन्ने बेलायतको एउटा विश्वप्रसिद्ध पत्रिका छ। त्यसले यो 16 तारिकका दिन, 16 मईका दिन एउटा समाचार छाप्यो। पहिले म यो समाचारमा जान्छु। मैले युएईका बारेमा योभन्दा अगाडि एउटा भिडियो यहाँहरूलाई पोस्ट गरेको छु है त्यहाँ। अब यो नेतन्याहुको गोप्य भेटघाट युएईमा युद्धका बिचमा मैले त्यो भिडियो नेतन्याहुले एक्सपोज गरेँ, त्यो भिडियो मैले भनिसकेको छु। यसको लगत्तै एउटा समाचार आयो टेलिग्राफमा, Trump's officials tell UAE to seize crucial Iranian island. इरानको एउटा द्वीप छ लेभेन भन्ने, त्यो इरानको मुख्य भूमिबाट थोरै टाढा पानीमा छ, हर्मुजको जो साँगुरो घाँटी छ त्योदेखि पश्चिमतिर लेभेन भन्ने एउटा टापु छ। त्यो टापुमाथि हमला गरेर कब्जा गर्नुको निम्ति युएईलाई अमेरिकन र इजरायलीहरूले निकै ठुलो दबाब दिइरहेका छन्, कब्जा गर, हमला गर भनिरहेका छन्। अब यो टेलिग्राफले के भन्छ भने यो 40 दिनको युद्धमा लुकी छिपी अमेरिकन र इजरायली सल्लाह र योजनामा मिलेर युएईले त्यहाँ हमला गरिसकेको छ। पहिले टेलिग्राफले खोल्यो, त्यो आरोप इरानले त पहिले लगाइसकेको थियो। लुकेर युएईले पनि हमला गरेको थियो इरानमाथि, तर जिम्मा कहिले लिएन। र फाटफुट्ट केही ठाउँमा विशेष गरेर इरान समर्थित मिलिसिया, इरानमाथि त होइन, इरान समर्थित मिलिसियाहरूमाथि कुवेत र साउदीले पनि हमला गरेका समाचार पनि आएका थिए, टेलिग्राफले पनि भनेको छ। तर अहिले आयो, टेलिग्राफमा आयो कि युएईलाई इरानको त्यो टापु कब्जा गर्नुको निम्ति दबाब दिइरहेका छन् अमेरिकन र यहुदीहरूले। अब त्यो समाचारले के भन्छ, उसले चाहिँ केही अमेरिकन सैन्य अधिकारीहरूसँग पनि बुझ्यो, अमेरिकन ट्रम्पको सत्ता विरुद्धसँग पनि बुझ्यो। अनि उनले के भन्छन् भन्छ भने अमेरिकाले स्थल हमला गर्न सकेन, जो घुर्की देखाएको थियो नि इरानमाथि स्थल हमला गर्ने, जमिनबाट हमला गर्ने, अहिले युएई त्यो लेभेन भन्ने टापुमा गयो, यो फ्रन्टमा इरानसँग जमिनमा लड्ने युएई हुन्छ, अमेरिकन सेना मर्नु पर्दैन, पछाडि ब्याकफोर्सको रूपमा हुन्छ। र सफल भयो भने युएईका पछाडिपट्टि इरान पस्ने बाटो अमेरिकालाई खुल्छ, अमेरिकन सेना पनि सिधै मर्न नपर्ने, मिसन सफल भयो भने उसको पछाडि पछाडि अमेरिकन सेना इरानभित्र घुस्ने बाटो पनि बन्ने। अब यसको निम्ति अमेरिकाले इरानमाथि हमला गर्न दबाब दिइरहेको छ यहुदी सहित। यो समाचार टेलिग्राफले छाप्यो, अरू धेरै मिडियाले पनि छापिरहेका छन्, म अन्यत्र गएन। र यो युद्धका बिचमा के देखा परेको छ भन्छ भने, जस्तो योभन्दा अगाडि मेरो अघिल्लो भिडियोमा थियो, ट्रम्पको प्रधानमन्त्री कार्यालयले युद्धको बेला मार्चको सुरुमा युएईको संयुक्त अरब इमिरेटको गोप्य भ्रमण गरेको कुरो खोलिदिए। त्यो कुरो युएईले खण्डन गर्यो, होइन भन्यो, त्योभन्दा बढी भन्न सकेन, निन्दा गरेन, किन त्यो भएको थियो। र उनले इरानमाथि हमला गर्न पनि लगाएका थिए, त्यो लेभेन भन्ने टापुमै हमला गर्न लगाएका रहेछन्। र अर्को कहाँबाट पनि त्यो हो भन्ने देखिन्छ भन्छ भने त्यो 40 दिनको युद्धमा सबभन्दा बढी हमला इरानले युएईमाथि गरेको छ, 2800 पटक, 2800वटा हमला गरेको छ, जति हमला इजरायलमाथि पनि गरेन सङ्ख्याको हिसाबले। त्यो इरानले नबुझेर गरेको थिएन, इरानलाई थाहा थियो ऊ हमलामा सामेल छ, इरानले पहिले पनि भनेको थियो, तर युएले होइन भनेको थियो, हामीले हमला गरेका छैनौँ भनेको थियो। अहिले नेतन्याहुले खोलिदिए।
नेतन्याहुले किन खोलिदियो भन्छ भने यस्ता बलिका बोका, यस्ता दलालहरूलाई त प्रयोग गर्यो, कस्तो डरलाग्दो विश्वासघात हो। त्यत्रो युद्धमा प्रयोग गरे, अब अहिले किन खोले त भन्छ भने अब अरबी देशहरू इरानसँग लड्न मानिरहेका छैनन्, त्यहाँ फुट आयो। जस्तो साउदीको भूमिका अर्कै गइरहेछ, यो पछिल्लो कालमा समाचार आइरहेछन्, साउदी अरेबियाले पश्चिम एसिया, समग्र पश्चिम एसियाको सुरक्षाको निम्ति इरानसँग एउटा सहमति सहकार्य गर्ने हिसाबले एउटा प्रस्तावमा काम गर्न सुरु गरेको छ अरे। किन इरानसँग लडेर अब डुब्ने भन्दा अर्को निकास ननिस्किने साउदीले बुझ्यो। त्यसमा पनि साउदी र युएको त्यहाँ ठुलो दुश्मनी छ, धेरै राजनीतिक मुद्दाहरू जस्तो सुडानलाई लिएर, यमनलाई लिएर र केही आतङ्कवादी समूहको परिचालनलाई लिएर युए र साउदीका बिचमा ठुलो शत्रुता छ। त्यो शत्रुताले पनि फटायो एउटा। अर्कोतिर अहिलेको इरान युद्धमा पनि फाटे। युएई कस्तो रहेछ भन्छ भने एउटा युएई र बहराइन भनौँ अहिले, एउटा चाहिँ ट्रम्पले 2020 मा गराएको अब्राहम एकर्डमा सही गर्ने देशहरू हुन्। त्यो अब्राहम एकर्ड भनेको इजरायलसँग सम्बन्ध सामान्यीकरण गर्ने, इजरायललाई मान्यता दिने, त्यस बापत यिनी दुईटा देशको सुरक्षाको ग्यारेन्टी गरिदिने, तर यिनी देशहरू अब्राहम एकर्डमा सही गर्ने देशहरूले फिलिस्तिनको मुद्दा नउठाउने। यसमा सही गरेको देश हो युएई, साउदीले गरेको छैन। अनि साउदी र युएको आफ्नो चाहिँ अन्तर्विरोध पनि, दुश्मनी पनि, यसले गर्दाखेरि अहिले चाहिँ फाटो इरान युद्धपछि बहराइन र युएई बाहेक अरू देशहरू अब इरानसँग सम्बन्ध सामान्यीकरण गर्ने र सबैको सुरक्षाको एउटा साझा अवधारणा तयार पार्ने बाटोमा यिनीहरू लागे। जस्तो अहिले पनि बिचमा इरानमाथि हमला गरौँ भनेर युएले प्रस्ताव राखेको थियो, युद्धकै बेला साउदी र कुवेत कतारले मानेनन्। यो समाचार टेलिग्राफमा आइरहेछ, यिनले इन्कार गरे, किन अमेरिकाले त उनकै जमिन र आकाश प्रयोग गरिरहेको थियो, हमला गर्न इन्कार गरे, बरु उनले प्रोक्सीहरू, इरानका प्रोक्सीहरूमाथि हमला गरे, इरानमाथि गरेनन्। तर साउदी आफै संलग्न भयो। यो कुरो टेलिग्रामले अहिले चाहिँ खोल्यो। र यसको अर्को एउटा महत्त्वपूर्ण कारण मैले अस्ति यहाँहरूलाई भनेको थिएँ, एपिस्टिन फाइल। साउदीका शासकहरूलाई यस्तो अपराधमा, यस्तो खतरनाक माने युएई नै समाप्त हुने मिसनमा यसरी किन प्रयोग गरिरहेछन् भन्छ भने ठ्याक्कै ट्रम्पको नियति हो यो। एपिस्टिन फाइलमा फसाएका छन्। अब त्यहाँबाट उम्कने छैन। अब एपिस्टिन फाइल बाहिर आयो भने यिनी रहन्नन्, यिनको सत्ता रहन्न। अब व्यक्तिगत स्वार्थको निम्ति, आफू बाँच्नुको निम्ति यिनले अब उनले जे भन्छन् त्यो गर्नुपर्ने ठाउँमा यिनीहरू पुगेका छन् बाध्यता। अब युएईले हमला गर्यो भने युएईको हालत के हुन्छ, मलाई लाग्छ त्यो सबैले बुझ्छ, त्यो सबैले बुझेको छ। अरबीहरूका बिचमा विभाजन बढ्दै गएको छ अहिले पछिल्लो काल, यो युद्धविरामपछि। अन्तर्विरोध त युद्धकै बिचमा आएको, किन अमेरिकाले सुरक्षा गर्दैन, अमेरिकाले तिम्रो सुरक्षा गर्छु भनेर सेना राखेको हो, गरेन, उनको सुरक्षा गरेन, इजरायलको मात्रै बचाउ गर्यो। यो त उनले देखे र उनले के बुझे भन्छ भने अमेरिकन सेना राख्ने भनेको असुरक्षा पैदा गर्ने मात्रै रहेछ, यो सुरक्षा होइन, खतरा पैदा गर्ने भन्दा केही पनि रहन्छ। त्यस कारणले अब यो पछिल्लो अब फेरि हमला भयो भने साउदी र कतारले त घोषणा गरिसक्यो कुवेतले, हामीले आफ्नो आकाश र जमिन अमेरिकालाई प्रयोग गर्न दिन्नौँ, तर युएले घोषणा गरेको छैन, बहराइनले गरेको छैन। अब अन्तर्विरोध बढ्दै गएको छ, दूरी बढ्दै गएको छ र समीकरणका प्रयासहरू पनि बदलिँदै गएका छन्। यो मार्चको सुरुमा नेतन्याहुले जो गोप्य भ्रमण गरे त्यो अहिले खोलिदिएपछि युएलाई फसाए। अब यहाँ खेल के देखिन्छ भन्छ भने त्यो खोलिदिए, युएई युद्धमा सामेल रहेछ भने छरपष्ट पारिदिए। किन उनलाई डर कहाँ भयो भन्छ भने जस्तो अरू अरबी देशहरूको जुन भूमिका देखा परिरहेछ नि, त्यही बाटोमा युएई गयो भने त सिद्धिगयो, खाडीमा टेक्ने ठाउँ पनि हुँदैन। जस्तो साउदी जता गइरहेछ, जस्तो इरानसँगको सम्बन्ध होइन एउटा चाहिँ फेरि चाहिँ पुनर्बहाली गर्ने भने, जस्तो कतार त्यही देखिन्छ, कुवेत त्यही देखिन्छ, अरू देशहरू त खासै उल्झिया छैनन्, जस्तो जोर्डनहरू, मिश्रहरू, त्यो अमेरिकनको बाटोमा उनीहरू जाँदैनन् घोषित रूपमा। अब एउटा बचेको त्यहाँ खाडीमा चाहिँ तपाईँको के अरे बहराइन र युएई हो, त्यसमा मुख्य युएई हो। अब युएई पनि बटारियो भने त लडाउने कसलाई त, त्यहाँ त हुँदैन। स्थल आक्रमण अमेरिकाले गर्न सकेका छैन, बलिका बोका खोजिरहेछ। अब बलिको बोको अहिलेसम्म अब बन्छ कि त भन्ने चाहिँ तपाईँको आश गरेको युएई, अब त्यो पनि बन्दैन भने साफ।
त्यसकारणले पहिलो काम गरे उसलाई इरान युद्धमा त्यो संलग्न थियो भनेर नेतन्याहुको कार्यालयबाट चाहिँ बाहिर एक्सपोज गराए, अनि त्यसपछि दबाब दिए, लौ लेभेन टापुमा हमला गर। अब युएईले के गर्छ भन्न सकिने चाहिँ स्थिति अहिले छैन। यो एउटा रोयल युनाइटेड सर्भिसेस इन्स्टिच्युट भन्ने एउटा थिङ्क ट्याङ्क ग्रुप छ, यसको शोधशालाका चाहिँ डाक्टर बर्कु ओजसेलिकका अनुसार इरान युद्धले अमेरिका, इजरायल र युएईको गठबन्धनकामा निकै तीव्र गति दिएको छ, बढाइरहेको छ। र यसको भोलिपल्ट अर्को अब म समाचारमा जोड्छु। टेलिग्राफले 16 तारिकका दिन, 16 मार्चका दिन समाचार छाप्यो। 17 मार्चमा युएईको एउटा परमाणु भट्टी, बराक भन्ने ठाउँको एउटा परमाणु भट्टीमा ड्रोन हमला भयो। भट्टीमै लाग्यो, तर अलि छेउ साइडको भट्टी, मुख्य ठाउँमा लागेन, त्यो जलिरहेको देखिन्छ। अब यो कसले गरायो कसैले घोषणा गरेको छैन, जिम्मा लिएको छैन। अब यहुदीहरूले युएईलाई लडाउनुको निम्ति पनि यो हमला गरेका हुन सक्छन्। उनले इरान भनी प्रचार गरेका छन्, तर इरानको नाम लिएर इजरायलले धेरै ठाउँ हमला गरिसकेका छ, युएई, साउदी। त्यही भएर साउदीहरू झस्केको हो। साउदीमा ठुल्ठुलो ठाउँमा इजरायलले हमला गराएको छ त्यहाँ। अब यो चाहिँ जस्तो यो लेबेन भन्ने टापुमा हमला गर भन्ने यिनले जो दबाब दिइरहेछन् भन्ने कुरा आयो समाचारमा, त्यो दिशातिर धकेल्नको निम्ति 17 तारिकका दिन यो परमाणु भट्टीमा हमला तिनीहरूले गरेको पनि हुनसक्छ, इरानले गरेको पनि हुनसक्छ। अहिलेसम्म कसैले केही टिप्पणी गरेको छैन। आगो लागेको छ। अब यही बिचमा 17 तारिकका दिन यो टेलिग्राफमा समाचार जो आयो नि, युएईलाई टापु कब्जा गर्नको निम्ति दबाब दिइरहेको, यसको भोलिपल्ट पुटिनले युएईका राष्ट्रपतिलाई फोन गरे। हामीले यसैमा बुझ्नुभयो यो घटना हो भन्ने कुरो यो के बुझिन्छ भन्छ भने पुटिनले फोन गरे। अब विस्तृत भित्र के भयो त्यो त सबै कुरो बाहिर आउँदैन। 16 गते त्यो समाचार आएको छ। 17 तारिकका दिन युएईको बराक परमाणु भट्टीमा हमला भएको छ र त्यही दिन पुटिनले युएईको राष्ट्रपतिलाई फोन गरेका छन् र सम्भवतः अमेरिकनहरूले जो स्थल युद्ध गराउन खोजिरहेका छन् त्यसबारेमै कुरोलाई लिएर उनको फोन भएको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, त्यस्तो देखिन्छ। किन अरू जल्दा बल्दा कुनै इस्यु समग्र खाडी क्षेत्रको पश्चिम एसियाको मामिला हुन्थ्यो भने अरूसँग पनि फोन हुन सक्थ्यो। जस्तो क्षेत्रको जल्दो बल्दो शक्ति भने त साउदी हो, उसँग हुनुपर्थ्यो अथवा अरूसँग पनि हुनुपर्थ्यो। युएईसँग मात्रै फोन किन गरे पुटिनले? सम्भवतः त्यो स्थल युद्धमा उसलाई प्रयोग गर्ने खतरा धेरै बढ्यो, त्यसलाई चेतावनी दिन वा सम्झाउनुको निम्ति पुटिनले फोन गरेको स्पष्ट रूपमा देखिन्छ, एउटा कुरा। र दोस्रो, अब यही 19 मेका दिन चीन जाँदैछन् पुटिन र उनले सी जिनपिङसँग यी सम्पूर्ण मुद्दामा छलफल गर्ने र एउटा चाहिँ बाटो निकाल्ने कुरा गरेका छन्। छलफलको एउटा मुख्य मुद्दा हुनेछ पश्चिम एसिया, उनले त्यो भनिसकेका छन्। त्यसैले पुटिनको यो भ्रमणपछि मैले के देख्छु भन्छ भने, माने अहिले रुस र चीनले आफ्नो ढङ्गले जुन भूमिका खेलेका थिए यसमा एउटा फड्को आउनेछ, एउटा छलाङ हुनेछ र सामूहिक रूपमा एउटा भूमिकामा उनीहरू अगाडि बढ्नेछन्। यो सबै हेर्दा जस्तो युएईलाई इरानसँग लडाउने यो यिनको योजना, अथवा चाहिँ फेरि पनि इरानमाथि हमला गर्ने जो अमेरिकाले धम्की दिइरहेको छ अमेरिकाले, त्यसो भयो भने गर्ने के? म अहिलेसम्म जे भूमिका भयो त्यतिले पुग्दैन। अब त्यो पर्याप्त हुँदैन। इरान एक्लै लडेर अब पर्याप्त हुँदैन र इरान एक्लै लड्नु पर्यो भने ऊ अब विध्वंसकारी लडाइँ लड्छ, एकदमै विध्वंसकारी। सायद त्यो दृश्य अहिले कसैले कल्पना गरेको छैन। जसलाई जे हुन्छ दुनियाँ जहाँ पुग्छ इरान त्यो लड्छ। इरानले परमाणु बम पनि बनाउँछ, परमाणु बम पनि हान्छ। त्यसकारणले भोलिको जो विध्वंस हो त्यो अमेरिका र इजरायलले मात्रै गर्छन् भन्ने छैन। जस्तो कुनै पनि पीडित भएको देशलाई कसैको साथ भरपर्दो अथवा निर्णायक साथ नहुने हो भने त्यसले पनि गरिदिन सक्छ। त यो सबै बारी छलफल हुँदैछ पुटिन र सी जिनपिङसँग र यसले एउटा दिशा लिनेछ। किन विश्वको भूराजनीतिमा मलाई लाग्छ मेरो अनुमानमा अब धेरै जाँदैन। मलाई लाग्छ यो जिगज्याग जो उतार चढाव छ 2-3 महिना, यो उतार चढाव 2-3 महिना, जस्तो इरानले त भनेको छ नि यो युद्धविराम ट्रम्पले घोषणा गरेको युद्धविराम 1 महिना बढीभन्दा बढी हामी स्वीकार गर्दैनौँ। र अब इरानका विश्लेषक, चर्चित विश्लेषक, सत्ता नजिकका व्यक्ति मरान्डी प्रोफेसरले पनि भनेका छन्, इरानले लामो समयसम्म अमेरिकाको युद्धविरामलाई पर्खेर हेरेर बस्दैन, एउटा कदम चाल्नुपर्छ। यो हेर्दाखेरि इरान एउटा भयानक युद्धको तयारीमा छ, अमेरिकाले नगरे पनि इरानले गर्छ, मैले बुझेको त्यही हो। माने 1 महिना जो भनेको छ नि त्यो समय कट्यो भने त्यसका वरिपरि इरानले हमला गर्छ, त्यो हमला इरानले गर्यो भने त्यो सानोतिनो विध्वंसकारी हमला हुँदैन र सानो तयारीबाट इरान यो बोलिरहेको छैन र अडान त्यसरी राखिरहेको छैन। यो सबै सम्भावित जो चाहिँ एउटा सम्भावनाहरू छन्। यसले मलाई के लाग्छ भन्छ भने जति पन्छिन खोजे पनि, जति तटस्थ बन्न खोजे पनि त्यसपछि न चीन रहनेछ न रुस, कोही पनि रहँदैन। त्यो यसरी आगो जसरी फैलिनेछ नि, त्यसमा अमेरिका, इरान र इजरायल मात्रै हुने छैन, त्यसमा अरब जगत पनि स्वाहा हुनेछ, चीन र रुस पनि त्यसमा स्वाहा हुनेछन्। त्यो स्थिति विश्वको आइसक्यो, नजिक आइसक्यो। सायद यो चिज सबैलाई ट्याकल गर्न, त्यससँग जुझ्नको निम्ति अहिलेको पुटिनको भ्रमणले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। र यसैलाई रोक्नुको निम्ति तुरुन्तै एउटा निष्कर्ष अथवा एउटा कुनै पहल नगर्दै युएईलाई प्रयोग नगरून् भनेर पुटिनले त्यो समाचार आएको भोलिपल्टै युएईको राष्ट्रपतिलाई चाहिँ फोन वार्ता गरेको हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। स्थिति दुनियाँको अत्यन्तै जोखिमपूर्ण अवस्थामा छ अहिले पनि। हस्।